यहाँहरू सम्पूर्णलाई यस इजी टु लर्न च्यानलमा स्वागत गर्न चाहन्छु। यसभन्दा अघिल्लो भिडियोमा मैले प्रोबेबिलिटी दिएको केसलाई लिएर आएको थिएँ भने आज प्रोबेबिलिटी नदिएको केसलाई लिएर आएको छु। क्वेसन के रहेको छ हामीसँग भन्दाखेरि हेर्न सक्नुहुन्छ, past 5 years rate of return from stock A and B are as below. यहाँ हामीलाई पास्ट 5 इयर्स भनेको 5 वर्षको डेटा राखिदियो। रेट अफ रिटर्न है from A and B, A र बी भन्ने स्टक जसलाई हामीले एसेट्स भन्छौँ, यसको चाहिँ रेट अफ रिटर्न राखिदिएको छ भन्छ। अब देख्न सक्छौँ हामीले 2013, 14, 15, 16 र 17 है, पाँचवटा वर्षहरू देख्न सक्छौँ। रिटर्न अन स्टक ए, ए को return, return on stock B, बीको return. अब ए को रिटर्न देख्न सक्नुहुन्छ 10%, 30, -10, 5 र 10 छ भने बीको रिटर्न छ 15%, -10, 25, 20 र 15%। अब मैले अघिल्लो भिडियोमा पनि भनेको छु, हामीले रिस्क रिटर्नको हिसाब गर्दाखेरि क्वेसनमा पहिलो काम भनेको प्रोबेबिलिटी शब्द छ कि छैन हेर्न पर्यो। प्रोबेबिलिटी छ भने हामीले मल्टिप्लाई गरेर हिसाब गर्नुपर्छ भने, प्रोबेबिलिटी छैन भने अब हामीले एन राखेर हिसाब गर्नुपर्छ। अब यहाँ देख्न सक्छौँ हामीलाई यहाँ प्रोबेबिलिटी भन्ने शब्द छैन। सो अब हाम्रो रिक्वायरमा के के छ भन्दाखेरि हामीले calculate the average return on stock A and B, stock A र बी दुईटैको एभरेज रिटर्न चाहियो, first question. Second question, calculate the standard deviation on stock A and B, stock A र बीको फेरि स्ट्यान्डर्ड डेभिएसन चाहियो। Calculate the coefficient of variation on each stock, variation पनि चाहियो है, कोएफिसिएन्ट अफ भेरिएसन जसलाई हामीले रिस्क पर युनिट भन्छौँ। Which stock would you prefer र कुन स्टकलाई प्रिफर गरिन्छ, वाइ र किन भन्छ। Calculate the coefficient of correlation between stock A and B र ए र बीको के चाहियो हामीलाई कोएफिसिएन्ट अफ कोरिलेसन। अब जाउँ यसको सोलुसनतर्फ। अब हेर्नु त हामीले लेट गरिदिउँ रिटर्न अन स्टक ए, रिटर्नलाई हामीले भनेको छौँ जहिले पनि क्यापिटल are डिनोसन गर्नुपर्छ, अनि स्टक ए भएको कारणले ए राखिदिउँ RA, return on stock B जसलाई हामीले आरबी मानिदिउँ। अब यहाँ हामीलाई छ इयर 13, 14, 15, 16 र 17 छ। रिटर्न ए 10%, 30%, -10, 5, 10, रिटर्न बी आरबीलाई 15%, -10, 25, 20 र 15 छ भने अब हाम्रो यसमा त प्रोबेबिलिटी छैन, छैन भने के गर्ने, सुरुमा जोडिदिने है। प्रोबेबिलिटी छ भने चाहिँ मल्टिप्लाई गरेर जोड्नुपर्ने हुन्छ, छैन भने चाहिँ सुरुमै के गर्ने, अब जोडिदिने। सो हामीले अब रिटर्न एलाई जोड्छौँ, रिटर्न एलाई जोड्दाखेरि जोड भनेको समेसन भयो। अब रिटर्न ए भएको कारणले गर्दा समेसन रिटर्न ए बराबर अब यो प्लस यो प्लस यो प्लस यो प्लस यो गर्छौँ, तर यो माइनस छ भनेपछि प्लस प्लसलाई जोडिदिन्छौँ, यो माइनस 10लाई के गर्छौँ घटाइदिएपछि 45% आयो। त्यस्तै रिटर्न बीमा पनि अब फेरि यो प्लस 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 प्लसलाई जोड्ने, माइनस यो माइनसलाई के गर्ने घटाउँदाखेरि 65% आयो। र यो इयर भनेको नम्बर अफ पिरियड अथवा नम्बर अफ इयरको चाहिँ एन बराबर 5 छ। त्यसो भने अब जान्छौँ हामी नम्बर एमा, calculation of average return on stock A and stock B. Stock A र बीको एभरेज रिटर्न कति निकाल्न पर्यो। अब सो हामी जान्छौँ हेर्नुहोस् त, average return on stock A, average return on stock A, average भनेपछि हामीले माथि के राख्छौँ, बार राख्छौँ। रिटर्न भनेको क्यापिटल आर, स्टक ए छ भने ए आर बार ए भन्छौँ। फर्मुला के हुन्छ, समेसन रिटर्न ए हामीले भन्छौँ, जोडेर आएको नै फर्मुला भनेको थियौँ, समेसन रिटर्न ए भयो। अब प्रोबेबिलिटी छैन, सो डिभाइड के गर्नु पऱ्यो, एनले डिभाइड गरिदिने। सो 45लाई कतिले 5ले डिभाइड गर्दा 9% आयो। यसै गरी हामीले average return on stock B निकाल्छौँ, जसमा हामीले यसलाई आर बार बी भन्छौँ। निकाल्दा अब के गर्ने, यो बीमा जोडेको पार्ट हेर्ने, समेसन रिटर्न बी छ, यसलाई डिभाइड बाई केले त एनले भाग गर्दाखेरि 65% डिभाइड बाई 5 गर्दा कति आयो, 13% आयो। यसरी हामीले रिटर्न निकाल्न सक्छौँ। र रिटर्न हामीले भनेको छौँ अघिल्लो भिडियोमा नै, रिटर्न भनेको प्रोफिट हो, सो जसको बढी आउँछ त्यो चाहिँ हामीले के गर्छ, राम्रो हुन्छ है। अब यसै गरी हाम्रो पार्ट बीमा क्वेसनले सोधेको छ कि त स्ट्यान्डर्ड डेभिएसन। अब फेरि हामीले स्ट्यान्डर्ड डेभिएसन निकाल्नलाई हामी एउटा क्यालकुलेसन टेबल बनाउनुपर्छ भनेको छौँ हामीले। सो मैले यहाँ calculation of standard deviation on stock A and stock B भन्यौँ, स्टक ए र बीको स्ट्यान्डर्ड डेभिएसन मैले अघिल्लो पार्टमा पनि भनेको छु। हामीले जतिवटा स्टक छ स्ट्यान्डर्ड डेभिएसन निकाल्दा त्यसको डबल कोलम क्रिएट गर्ने भनेको छौँ। सो हामीसँग स्टक ए र बी दुईवटा छ, त्यस कारणले हामीले यहाँ चारवटा कोलम बनायो। एउटा return A minus average return A पहिला घटाउने, त्यसको स्क्वायर गर्ने, फेरि दोस्रो घटाउने, त्यसको फेरि के गर्ने, स्क्वायर गर्ने। सो एबाट रिटर्न एभरेज रिटर्न ए घटायौँ पहिलो भने, यो घटाएर आएको return A minus average return एको के गर्नु पऱ्यो, होल स्क्वायर। अब हामीले अघिल्लो पार्टमा चाहिँ प्रोबेबिलिटी थियो, सो हामीले यहाँ इन्टु पी पनि गरेका थियौँ, तर अहिले प्रोबेबिलिटी छैन, सो हामीले इन्टु गर्न पाइएन। त्यसै गरेर return B minus average return B गर्छौँ।
र यता फेरि स्क्वायर गर्नु पऱ्यो, return B minus average return बीको whole square गरेर राखिदिन पऱ्यो। अब यो रिटर्न ए कति छ भन्दाखेरि हामीले अगाडिको क्वेसनमा हामीले हेर्न सक्छौँ। यहाँ हेर्नुहोस्, रिटर्न हेर्नुहोस् कति छ, 10, 30, माइनस 10, 5 र 10 छ हो। अब यो भ्यालुबाट चाहिँ हामीले निकालेको भ्यालु कति छ, 9%लाई चाहिँ के गर्नु पऱ्यो, घटाउनु पऱ्यो। सो हामीले अब यहाँ देख्न सक्छौँ, हामीले नि त पहिला चाहिँ 10, 30, माइनस 10, 5 र 10 छ। अनि यो फर्मुलाको माइनस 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 राखिदिउँ। एभरेज रिटर्न ए भनेको हामीले पार्ट एमा कति निकाल्यौँ त भन्दाखेरि हामीले 9%, सो 9 9 9 9 9 9 घटाइदिउँ। भनेपछि अब 10 माइनस 9 भनेको 1 होइन, 30 माइनस 9 भनेको 21, माइनस 10 माइनस 9 भनेको माइनस माइनस प्लस हुन्छ तर साइन माइनस हुन्छ। 10 र 9ले 19 भयो, 5मा 9 घट्यो माइनस 4 भयो, 10मा 1 9 घट्यो 1 भयो, ठिक छ। अब यो घटेर आएको भ्यालुको यहाँ के गर्छौँ, स्क्वायर 1को स्क्वायर 1, 21को स्क्वायर भनेको 441, माइनस 19को स्क्वायर भनेको 361, माइनस 4को स्क्वायर भनेको 16, 1को स्क्वायर भनेको 1। अब यो माइनसको स्क्वायर भन्दा माइनस प्लस हुन्छ, यसलाई केही गर्नु परेन है। अब फेरि यो स्क्वायर भएकोलाई हामीले के गर्छौँ, जोड्छौँ, अरूलाई जोड्नु पर्दैन, स्क्वायर भएकोलाई जोड्ने। So summation return A minus average return A को होल स्क्वायर बराबर कति त, सबैलाई जोड्दा 820 आयो। त्यसै गरी बीको हामीले राखिदिउँ, आरबी भनेको हाम्रो क्वेसनमा हेर्न सक्छौँ, आरबीको भ्यालु कति छ, 15 माइनस 10, यो माइनस 10 हो, अनि 25, 20 र 15 छ, अनि माइनसको फेरि सबैमा माइनस गरिदियो। रिटर्न बी भनेको हामीले पार्ट एमा निकालेका छौँ कति, 13%, सबैमा 13लाई घटाइदियो। फेरि 15 माइनस 13 भनेको 2, माइनस 10 माइनस 13 भनेको माइनस 23, किनकि माइनस माइनस प्लस हुन्छ, सो जोडियो। 25मा 13 घट्दा 12 आयो, 20मा 13 घट्दा 7 आयो, 15मा 13 घट्दा 2 आयो। अब फेरि यसको स्क्वायर यहाँ 2 छ, 2को स्क्वायर भनेको 4, 23को स्क्वायर भनेको 529, अनि 12को स्क्वायर भनेको 144, 7को स्क्वायर 49, 2को स्क्वायर के भयो, 4 भयो। फेरि सबैलाई के गर्ने, जोडिदिने, स्क्वायर भएकोलाई मात्रै जोड्न पर्छ है, हामीले अरू जोड्न पाइँदैन। अब यहाँ छ हाम्रो standard deviation on stock A, जसलाई हामीले सिग्मा ए भन्छौँ। अब स्ट्यान्डर्ड डेभिएसन निकाल्न हाम्रो फर्मुला के भन्दाखेरि सबभन्दा सजिलो छ। स्ट्यान्डर्ड डेभिएसन भन्न साथ हामीले के राख्नुपर्छ, यो रुट अन्डर राख्नुपर्छ, रुट अन्डर बिर्सिनु भएन है। रुट अन्डरभित्र के राख्ने भन्दाखेरि जोडेर आएको भ्यालु राख्ने कि यही summation return A minus average return A को होल स्क्वायर छ नि त, यही हो कि फर्मुला यही हाम्रो है। केही गर्नै पर्दैन, फर्मुला यादै गर्नु पर्दैन। यहीँ चाहिँ टेबल, क्यालकुलेसन टेबल याद गर्नुहोस्, फर्मुला यहीँ बनिसक्यो। यो घटाएर आएको स्क्वायर गर्छौँ, यो नै यहाँ ल्याइदिने फर्मुलामा, डिभाइडेड बाई, अब प्रोबाबिलिटी छैन भने के हुन्छ, डिभाइड बाई एन माइनस 1 है। रिटर्नमा चाहिँ डिभाइड बाई एन मात्रै हुन्छ, त्योभन्दा बाहेक हाम्रो स्ट्यान्डर्ड डेभिएसनको भेरिएन्समा चाहिँ डिभाइड बाई एन माइनस 1 हुन्छ। सो यो माथिको भ्यालु भनेको कति छ, 820, सो हामीले 820 राखिदिउँ, डिभाइड बाई एन, एन भनेको हामीसँग कति छ, 5 भनेको 5वटा वर्ष छ, माइनस 1 गरिदिने, 5 माइनस 1 भनेको 4, 820लाई 4ले भाग गर्दा कति आयो, 205 आयो। 205 भनेको त रुट अन्डरमा छ, अब रुट हटाउँदा कति आयो, 14.32। यसै गरी अब हामीले standard deviation on stock B, बीको निकाल्ने, जसलाई हामीले सिग्मा बी भन्छौँ। फेरि रुट अन्डर छोड्नु भएन। अब फेरि यो जोडेर आएको भ्यालु नै हाम्रो फर्मुला हो, summation return B minus average return बीको whole square, अनि डिभाइड फेरि के त एन माइनस 1 गर्ने। अब यो जोडेर आएको कति, 720, 730 डिभाइड बाई एन भनेको 5 माइनस 1, 730लाई कतिले 4ले डिभाइड गरिदिनु पऱ्यो, रुट अन्डर 182.5 आयो। अब पर्सेन्टेज रुट हटाउँदा कति आउँछ, 13.51%। यसै गरी हामीले स्ट्यान्डर्ड डेभिएसन निकाल्न सक्छौँ। स्ट्यान्डर्ड डेभिएसन भनेको हाम्रो टोटल रिस्क हो, रिस्क त कम आएको राम्रो भनेपछि स्टक बीको राम्रो भयो। अब यस्तै गरी हामीले सीमा निकाल्छौँ calculation of coefficient of variation on each stock. दुईटै स्टकको के निकाल्नु पऱ्यो, कोएफिसिएन्ट अफ भेरिएसन निकाल्नु पऱ्यो। कोएफिसिएन्ट अफ भेरिएसन भनेको हाम्रो सिभी, जसलाई हामीले रिस्क पर युनिट भनेर क्यालकुलेसन गर्थ्यौँ। अब सिभी फर स्टक ए, ए को सिभी निकाल्दा sigma A by average return A है, स्ट्यान्डर्ड डेभिएसनलाई रिटर्नले भाग गर्ने। अब हाम्रो सिग्मा ए कति भन्दाखेरि यहाँ निकालेको छ हामीले पार्टमा भने चाहिँ सिग्मा ए को भ्यालु यहाँ छ, कति आएको छ, 14.32% डिभाइड बाई रिटर्न ए भनेपछि हामीले अघिल्लो पार्टमा निकालेको छ यहाँनिर एभरेज रिटर्न ए, यहाँ एभरेज रिटर्न ए कति आएको छ, 9%, 9ले भाग गर्दा कति आयो, 1.5911 आयो। यसै गरेर सिबी फर स्टक बी, बीको लागि पनि sigma B by average return B भयो। सिग्मा बी भनेको यहाँको एन्सर यो 13.51 र रिटर्न भनेको हामीले पार्ट एमा निकालेको यहाँ 13% रिटर्न छ हो, यसले भाग गर्दा कति आयो, 1.0392 आयो। अब यो कोएफिसिएन्ट अफ भेरिएसन भनेको नि रिस्क हो, रिस्क भनेको कम भएको राम्रो भनेपछि जसको सानो छ त्यो राम्रो मान्छौँ। र हाम्रो डी नम्बरले के सोधेको थियो भन्दाखेरि which stock would you prefer भनेको कुन चाहिँ स्टकलाई हामी प्रिफर गर्छौँ, कुनलाई चुज गर्छौँ भन्नु खोजेको भनेपछि जसको रिस्क कम छ त्यसलाई हामी के गर्छौँ, चुज गर्छौँ भनेपछि सिबीमा हेर्ने, जसको सिबी सानो छ त्यसलाई प्रिफर गर्ने।
यो पनि 1 छ, यो पनि 1, पोइन्टभन्दा पछाडि 5 छ, यो पोइन्टभन्दा पछाडि छ 0 छ भनेपछि सानो भयो। सो हामीले लेख्यौँ we would prefer on stock B, हामी स्टक बीलाई प्रिफर गर्छौँ। अब किन? Because it's CV भनेको coefficient of variation is less than stock A है। स्टक ए को भन्दा बी को चाहिँ भेरिएन्स के छ, कोभेरिएन्स कम छ। सो हामीले स्टक बीलाई प्रिफर गऱ्यौँ। र हाम्रो अर्को क्वेसन थियो हाम्रो नम्बर ईमा है, डी पछिको ई को कुरा आयो, ई हो यो हाम्रो यो लागि यो ई हो। ईमा छ calculation of correlation between stock A and B. Stock A र बी बिचको के चाहियो भन्दाखेरि हामीलाई कोरिलेसन चाहियो अरे क्या। अब जहिले पनि हामीले अघिल्लो पाठमा भनेको छौँ, हामीले कोरिलेसन निकाल्नको लागि पहिला के निकाल्नुपर्छ, कोभेरिएन्स चाहिन्छ। सो हाम्रो कोरिलेसनको फर्मुला भनेको RAB equal to COV AB, that means covariance divide by sigma A into के हुन्छ, सिग्मा बी हुन्छ। अब यो कोभेरिएन्स कति भनेर हामीले निकाल्न पर्छ। अब कोभेरिएन्स निकाल्नको लागि हामीले यो टेबलमा हेर्ने, हाम्रो स्ट्यान्डर्ड डेभिएसनको एनालाइसिस टेबलमा यो स्क्वायर भएको पार्टलाई त हामीले के गरिसक्यौँ, युज गरिसक्यौँ नि त। अहिले बाँकी बसेको जुन यो return A minus average return A भनेको यो भ्यालु, अर्को return B minus average return B भनेको यो भ्यालु, यो दुईवटा भ्यालुलाई हामीले युज गरेर के निकाल्छौँ, कोभेरिएन्स। अब कोभेरिएन्स अब हामीले यसरी हेर्न सक्छौँ। मैले यहाँ वेयर भनेर राख्थेँ, हेर्नुहोस् त वेयर, अब return A minus average return A, अर्को return B minus average return B भनेर छ। अब return A minus average return A कति भन्दाखेरि हामीले स्ट्यान्डर्ड डेभिएसनको क्यालकुलेसन टेबलमा हेर्ने, त्यहाँ कति छ 1 21 -19 -4 र 1 छ भने बीको कति छ भन्दा बीको 2 -23 12 7 र 2 छ भने अब दुइटाले के गर्ने, मल्टिप्लाई गर्ने, किनकि यहाँ त प्रोबेबिलिटी छैन, सो प्रोबेबिलिटी राख्न परेन। 2 into sorry 1 into 2 2 भयो, यो इन्टु यो गर्दा यति आयो, फेरि यो इन्टु यो गरेर यो आयो, यो इन्टु यो गर्दा यो आयो, यो इन्टु यो गर्दा यो आयो, ठिक छ। भनेपछि अब यहाँ माइनस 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 तिनवटा छ, दुईवटा प्लसमा छ भनेपछि माइनस माइनस प्लस हुन्छ नि त होइन, माइनस माइनस जोडिन्छ, प्लस भएको के हुन्छ घट्छ। भनेपछि अब यो प्लस र प्लसलाई जोडेर माइनस सबै घटाइदिँदाखेरि कति आयो त हाम्रो -735 आयो। हामीले summation return A minus average return A into return B minus average return B भनेको यो यहाँ जे लेखेको छ त्यसैलाई समेसन जोड्दाखेरि आएको भ्यालु भनेर -735 राखिदिउँ। अब यति निकालेपछि हामीले यहाँ निकाल्छौँ covariance between stock A and B are COV AB equal to, अब फर्मुला त यही हो किनकि यो क्यालकुलेसन गरेको यो हाम्रो वर्किङ टेबल आएको भ्यालु नै हाम्रो फर्मुला हो। त्यो summation return A minus average return A into return B minus average return B divided by के हुन्छ त एन माइनस वान। हामीले बारम्बार भनेको छौँ रिटर्न निकाल्दा चाहिँ डिभाइड बाई एन मात्रै हुन्छ र त्योभन्दा बाहेक स्ट्यान्डर्ड डेभिएसन होइन, त्यसपछि आएर भेरिएन्स, भेरिएसन होइन, कोभेरिएन्समा चाहिँ एन माइनस वान हुन्छ। सो माथिको भ्यालु आयो -735, so -735 divide by n भनेको 5 अनि -1, 5 माइनस 1 भनेको 4, -735लाई 4ले डिभाइड गर्दा कति आयो -183.75 आयो, ठिक छ। अब यो कोभेरिएन्सलाई हामीले कहाँ राख्छौँ, कोरिलेसनमा राख्छौँ। अब हेर्नुहोस् त यहाँ कोरिलेसनको फर्मुला थियो अघि हामीले, अब यहाँ ल्याइदिने covariance AB by sigma A into sigma B छ। अब कोभेरिएन्सको भ्यालु कति आयो -183.75 आयो। यसलाई divide by sigma A, sigma A भनेको हामीले अघि यहाँ पार्ट बीमा निकालेको छौँ, सिग्मा ए भनेको कति आयो 14.37 र सिग्मा बी भनेको कति आएको छ 13.51। यसले के गर्ने भाग गर्ने, त्यही भएर -183.75लाई 14.32 इन्टु 13.51ले डिभाइड गर्नु पऱ्यो। माथिको -183.75 एज it is बस्यो, दुईवटा तलको मल्टिप्लाई गर्दा 193.46 आयो। अब यो भ्यालुलाई यो भ्यालुले गर्दाखेरि हाम्रो -0.9498 आउँछ। यति गरेपछि हाम्रो कोरिलेसन पनि सकियो है। अब यति कोरिलेसनसम्म निकाल्न जाँदाखेरि हाम्रो म्याक्सिमम् क्वेसनहरूको हामीले 80% चाहिँ सल्भ गर्न सक्छौँ है त। हस् त, धन्यवाद। यदि तपाईँहरूलाई भिडियो राम्रो लाग्छ भने यो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला।